परदेशमा भेटेको स्वदेशी बन्धु आफ्नै दाजुभाइ बराबर हुन्छ भने चाहिँ संसारमा जति पनि प्राणीहरू छन्, जति पनि मानिसहरू छन्, ती सबै आफ्नै सरह हुन्। हामीहरूले यस्तो खालको कल्पना गर्नुपर्छ। नमस्कार, म हुँ प्रकाश गौतम। आज तपाईँहरू समक्ष चिडिया खाना नामक अत्यन्त मिठो ज्ञान प्रदायक कथा लिएर उपस्थित भएको छु, जसलाई हामी बालकथा भन्न पनि सक्छौँ। एउटा ठुलो सहरको चिडियाघरभित्रका थलचर, जलचर, नभचर यी सबै प्राणीहरू आपसमा मिलेर बसेका थिए। उनीहरूको त्यहाँभित्र आफ्नै प्रकारको एउटा बेग्लै संसार थियो। त्यहाँभित्र बेग्ला बेग्लै जनावरहरू संसारका विभिन्न ठाउँबाट भेला भएका थिए। एकले अर्काको दुःख बुझेका थिए। ती जनावरहरू आपसमा एकले अर्काको सुख दुःख साटासाट गरेर रमाएर बसेका थिए। बिहान अफिस खुलेदेखि बेलुका बन्द नहुन्जेलसम्म उनीहरूलाई हेर्नका लागि मानिसहरूको घुइँचो लाग्थ्यो। झनै बिदाको बेला त अत्यन्तै धेरै मानिसहरू आउँथे। धेरै हल्लाखल्ला भएका कारण कोही त बिरामी पनि हुन्थे। यस्तो अवस्था थियो। एक दिन भालुलाई खोरमा बस्दा बस्दा असाध्यै झर्को लागिरहेको थियो। ऊ दिक्क भएर मनमा नाना थरी कुरा खेलिरहेको थियो। आफ्नै गाउँठाउँमा भएको भए कस्तो रमाइलोसँग दिन बित्थ्यो होला। आमा बा इष्टमित्र सबैसँग हुन्थे। यहाँ त कोही छैनन्। दिनभरि मान्छेको लस्कर हेर्नुपर्छ। कहिले त रिङ्गटा लागेर भाउन्न पनि हुन्छु। तर के गर्नु, जे परे पनि सहनै पर्ने रहेछ। सधैँ खोरमा फनफनी घुमिरहने भालुलाई आज एकदम शान्त देखेर न बिरामी पो भएछ कि भन्ने सोचेर सँगैको खोरमा बस्ने छिमेकी चितुवा भालुलाई भन्छ, के भयो भालु भाइ, किन आज उदास देखिन्छौ नि? सन्चो छैन कि क्या हो? आज किन हौ मलाई आफ्नै घर गाउँको सम्झना आइरहेछ। यहाँ त बस्दा बस्दा खुट्टा पनि कुजिसक्यो, पेटभरि सास फेर्न पनि ठुलो रहर भइसक्यो। भालुले भन्यो, तिमीले त मेरो मनको कुरा भन्यौ नि भालु भाइ, मलाई पनि आजकल त्यस्तै लाग्छ। आफू त फेरि ठुलो जिउको जन्तु, कहिलेकाहीँ त भोकले पेट नै काउ काउ गर्छ। भालुको कुरामा सही थप्दै चितुवाले भन्यो। भालु र चितुवा एकान्त भएर आफ्ना मनका सुख दुःख बाँडिरहेका थिए। त्यस्तैमा केही हिँडेको आवाज सुनेर पालेदाई आयो होला भनी सबै चुप लागे। तर त्यो त पालेदाई नभई ठुलो चोरमा छाडासँग बस्न पाएको सारस पो रहेछ। दुई खोरको बिचमा उभिएर पालैसँग सारस उनीहरूसँग सोद्धछ, यहाँहरूलाई के चिन्ता पर्यो हँ? छाडा सारसलाई मनको बह भन्न पाए केही उपाय झुक्थ्यो कि भनेर भालुले झट्ट भन्यो, सारस भाइ, तिमी त साह्रै भाग्यमानी छौ। छाडासँग आफ्नै चालमा यताउति डुल्न पाउँछौ, तिर्खा लागेको बेला पानी खान पाउँछौ, तिमीलाई गनाउने ठाउँमा बस्नु पनि पर्दैन। भालुले आफूलाई यस्तो भाग्यमानी सम्झेकोमा अचम्म मान्दै सारसले भन्यो, तपाईँहरूले देख्दा म छाडा छु, त्यसैले भाग्यमानी छु जस्तो लाग्छ। हो, तपाईँहरूभन्दा त म अवश्य पनि स्वतन्त्र छु, तर मेरो पनि आफ्नै व्यथा छ। हेर्नुहोस् त, मेरो ढाडमा रौँ खुइलिएको यो कसरी भएको थाहा छ? यहाँभित्र आउने कसैले पनि मलाई देखि सहँदैनन्। उनीहरूले हातले सके हातले, लट्ठीले सके लट्ठीले र ढुङ्गाले पाए ढुङ्गाले हानेर मेरो ढाडको रौँ नै खुइलाइदिइसके। यस्तै भएर एकचोटि मैले एउटा स्कुले केटालाई लखेटेको थिएँ। त्यो केटो डराएर भाग्दा ढुङ्गामा पछारिएर टाउको नै फुट्यो। त्यसपछि त के चाहियो र, सबैले मलाई यस्तो खतरनाक उस्तो खतरनाक भनी तथानाम भन्न लागे। तर जे भए पनि तिमी हामीभन्दा त छाडा छौ, त्यसैले तिमी यहाँ भएका सबै जन्तुहरू कहाँ गएर बुझ को को के के भन्दा रहेछन्। चितुवाले सारसलाई आफ्नो विचार बतायो। त्यस दिन साँझ बास बस्ने बेलामा सारस पालै पालोसँग भँगेरा, मैना, मयुर, मुसो, बिरालो, खरायो, मृग, स्याल, बाँदर, अजिङ्गर, गोही, जेब्रा, हात्ती, वनमान्छे सबैसँग अन्तर्वार्ता लिँदै गयो। सबैबाट उसले एउटै जवाफ पायो, यति पर परिवारसँग छुट्टिएर बस्नु परे पनि हामीलाई हेरेर अरूलाई मनोरञ्जन भएको हुनाले हामीलाई केही छैन, तर हाम्रो सरसफाई खानपिनमा सुधार भएमा अनि बस्ने ठाउँ खोर पनि जन्तुको काम अनुसारको चलहल गर्न सक्ने भएमा हामी यहीँ बस्न मन्जुर गर्नेछौँ। साथीहरूको राय त सारसले पायो, तर उसलाई अर्को समस्या पर्यो। अब यो खबर प्रशासनमा कसरी पुर्याउने? अकस्मात उसलाई एउटा विचार पनि आयो, भोक हडताल। त्यस दिनदेखि सबै जनावरले भोक हडताल सुरु गरे। यसरी जनावरहरू सबैले खाना नखाएकाले प्रशासनमा हल्लीखल्ली मच्चियो। जनावरहरूले किन खाना खाएनन्, जनावरहरू मासिएलान् भनेर तुरुन्त उनीहरूको डाक्टर ल्याइयो। डाक्टरले खाना जाँच र खोरको निरीक्षण गरिसकेपछि खोरमा पालिएका बिचरा जन्तुहरूको लागि आहार सन्तुलित भएन र खोरको अवस्था पनि स्वस्थकर भएन भने डाक्टरको यस्तो टिप्पणी सुनेपछि सबैतिर सतर्कता देखा पर्यो। जनावरहरूले सन्तुलित आहार र स्वस्थकर वातावरण पाउन थाले। यस्तो परिवर्तन भएको देखेर आफ्नो कर्मथलो मात्र नभई त्यसलाई आफ्नो संसार सम्झेर सबै जनावरहरू खुसीले आनन्दले दिन बिताउन थाले।